वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। विक्रम सम्वत 2082 साल अर्थात् नयाँ वर्ष आइरहेको छ र 2082 सालमा वृष राशि भएका व्यक्तित्वहरूलाई कस्तो रहेको छ, वर्षभरिको अवस्था कस्तो रहनेछ, यो वर्षमा कस्तो फल प्राप्ति गर्न सक्नेछन् र कुन किसिममा सुधार गर्न सके वर्षलाई अझ राम्रो बनाउन सकिन्छ अथवा राम्रो रहेर राम्रो तरिकाले कार्य गराउन सकिन्छ, वर्षका महिनाहरू कुन कुन राम्रो रहेका छन्, कुन कुन क्षेत्रहरूमा चाहिँ विशेष सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्, विशेषतया वृष राशि भएका व्यक्तित्वहरूको लागि 2082 साल कस्तो रहनेछ त? मैले 2082 सालको वृष राशिको राशिफल लिएर तपाईहरुको माझ उपस्थित भएको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु अथवा भिडियोको स्क्रिनको अगाडिको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। यसको लागि पनि केही गुरु दक्षिणा, केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। अब गुरु दक्षिणा गर्न गाह्रो अप्ठ्यारो भएको महसुस भएमा तपाईले यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जो जसले आफ्नो जन्म मिति र समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण आज हामी तपाईहरूको माझ अवश्यमेव गर्ने नै छौँ। सुरु गरौँ आजको विशेष विषयवस्तुतर्फ। जो जो वृष राशि हुनुहुन्छ तपाईहरू सम्पूर्णलाई 2082 साल अत्यन्त राम्रो रहेको छ, किनकि यो वर्ष तपाईहरूको ग्रहको गोचरमा अत्यन्त राम्रो फल देखिन्छ। धेरैजसो ग्रहहरू तपाईको लागि अत्यन्त शुभ रहेका छन्। त्यस कारणले गर्दाखेरि पनि 2082 साल तपाईहरूको लागि अत्यन्त उत्तम र राम्रो पनि रहेको छ र जसले गर्दाखेरि आर्थिक क्षेत्र पनि राम्रो रहनेछ भने अन्य अप्ठ्यारा पक्षहरूबाट पनि तपाईलाई 2082 सालमा राम्रो फल प्राप्ति गर्न सकिने अवस्था सिर्जना हुन्छ। यो वर्ष वृष राशि भएका व्यक्तित्वहरूलाई शनि ग्रह तथा बृहस्पति ग्रहको शुभत्वले गर्दाखेरि विशेषतया शुभ फल प्राप्ति गर्न सक्ने, अप्ठ्यारा परिस्थितिहरूबाट जित हासिल गर्न सक्ने, मुद्दा मामिलाबाट सफलता प्राप्त गर्न सक्ने, विवादको क्षेत्रहरूबाट सफलता प्राप्ति गर्न सक्ने, नयाँ सम्पत्ति जोड्न सक्ने, धनमाल प्राप्ति गराउन सक्ने तथा मान सम्मान समेत प्राप्त गर्न सक्ने वर्षको रूपमा लिन सकिन्छ। तपाईहरूले यो वर्ष राम्रोसँग सदुपयोग गरेर अगाडि बढ्नु पर्ने देखिन्छ। वृष राशि भएका व्यक्तित्वहरूलाई नयाँ वर्षमा अथवा वर्षको शुभारम्भ केही अशुभ रहन सक्दछ, अर्थात् वैशाख महिना वृष राशि भएका व्यक्तित्वहरूलाई केही अशुभ रहनेछ र यो वैशाख महिना चाहिँ तपाईहरूले कुनै पनि नयाँ काममा हात हाल्ने प्रयासहरू पनि नगर्नुहोला, किनकि 2082 साल राम्रो छ भन्ने बित्तिकै तपाईहरूलाई वैशाख महिनामा एकदम आवेगमा गएर तपाईँले कार्य गर्नुभयो भने तपाईहरूलाई चाहिँ राम्रो हुनेवाला छैन। अनि तपाईलाई वैशाख महिना भने त्यति राम्रो देखिँदैन, जहाँ तपाईले चाहिँ धन गुमाउनु पर्नेछ, मानसिक तनाव खेप्नु पर्नेछ, तर आम्दानीका आय स्रोतका वातावरणहरू चाहिँ बढी मात्रामा सिर्जना नै हुनेछन्। त्यस कारणले गर्दाखेरि पिर चाहिँ मान्नु पर्दैन, तर तपाईले चाहिँ कुनै ठुलो लगानी गर्ने, कुनै नयाँ कामको सुरुवात गरिहाल्ने यो अवस्था भने तपाईलाई 2082 सालमा वैशाख महिनामा चाहिँ रहने छैन, किनकि यो समयमा धनको क्षति हुने, पिताबाट कष्ट रहन सक्ने, पारिवारिक कलहको वातावरण सिर्जना हुने, मानसिक अशान्ति तपाईले प्राप्त गर्नुपर्ने, जसले अपमानको सामना पनि गर्नुपर्ने अवस्थाहरू सिर्जना रहनेछ। शिक्षा क्षेत्र पनि कमजोर रहनेछ। शिक्षा क्षेत्रमा पनि पढ्न खोजेको अथवा अगाडि बढ्न खोजेको क्षेत्रमा आफू कमजोर हुँदाखेरि मन अप्रसन्न रहन सक्ने वातावरण सिर्जना रहनेछ। त्यस कारणले वैशाख महिना वर्षको शुभारम्भ महिना तपाईको लागि केही अशुभ भए तापनि चाहिँ जोगिएर कार्य गर्नाले राम्रो फल तपाईलाई अवश्यमेव प्राप्ति रहनेछ। बृहस्पति र शनिको प्रभावले धन गुमे तापनि आउने वातावरणहरू सिर्जना रहनेछन्, तर सामान्य वैशाख महिना तपाईको लागि अशुभ रहेको छ, त्यसलाई चाहिँ जोगिनु होला, अन्य पक्षमा चाहिँ तपाईँको राम्रो रहनेछ। अब जेठ महिना तपाईँहरूलाई कस्तो रहनेछ? जो जो वृष राशि हुनुहुन्छ उहाँहरूलाई जेठ महिना मध्यम फलदायी महिना हो, तर यस महिनामा तपाईँहरूले धन जोड्न सक्ने वातावरणहरू सिर्जना हुन्छ। परिवारजनको साथ प्राप्ति गर्न सक्ने, श्रीमतीको साथ प्राप्ति गर्न सक्ने वातावरणहरू सिर्जना पनि हुन्छ। यो महिनामा आफूले गरेको क्षेत्रबाट त्यसलाई जोगाउने प्रयास गर्दा पनि अत्यन्त उपयुक्त हुन्छ। शरीर अलिकति दुख्छ अथवा चाहिँ बढी थकानको अनुभूति गर्नुपर्ने अवस्था सिर्जना रहनेछ। पारिवारिक र दाजुभाइ दिदीबहिनीबाट चाहिँ त्यति राम्रो रहन सक्दैन। यो महिना अलिकति कमजोर हुने अथवा आफ्नो भन्दा मुन्नीको व्यक्तित्वहरूको स्वास्थ्य अवस्था कमजोर रहन सक्ने चाहिँ महिना रहन सक्दछ। र वृष राशि जो जो हुनुहुन्छ तपाईहरुको लागि यो महिना जेठ महिना अर्थात् जेठ महिनामा आँटेका कामहरू पनि पुरा रहनेछन्। आफ्नो रिसलाई थोरै कम गरेर अगाडि बढ्नुभयो भने यो महिनामा तपाईले सोचेका कदमहरू, आँटेका कामहरूबाट विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। पारिवारिक अशान्ति र पारिवारिक स्थिति बिग्रनाले मन अलिकति खिन्नता त गराउँछ, तैपनि तपाई सचेत भएर अगाडि बढ्ने हो भने 2082 सालको जेठ महिना तपाईहरुको लागि मध्यम फलदायी महिना बन्न पुग्नेछ। अब असार महिना कस्तो रहनेछ त? वृष राशि भएका व्यक्तित्वहरूलाई असार महिना अलिकति अब्जस सहनु पर्ने महिना रहन्छ। यो महिना तपाईले केही रूपमा अब्जस सामना गर्नुपर्ने, अरूका कुराहरू सुन्नुपर्ने वातावरणहरू सिर्जना रहन्छ। मौनताले तपाईलाई अत्यन्त राम्रो गराउनेछ। मौन भएर कार्य गर्दा तपाईलाई चाहिँ सफलता प्राप्ति गर्न सक्ने अवस्थाहरू सिर्जना रहनेछ। अलिकति दौडधुप गर्नुपर्ने महिना पनि हो। धेरै चाहिँ मानसिक तनाव सोच्ने वातावरणहरू पनि बढी मात्रामा सिर्जना हुन्छ। यो समयमा यात्राको योग रहेको छ र विदेश ताक्नेहरूको लागि समय यात्राको योग पनि बन्नेछ र जोगिएर कार्य गर्दा सफल पनि बनाउँछ। तर धन फस्ने सम्भावना पनि बढी मात्रामा रहन्छ, किनकि असार महिनामा धनको क्षति भन्ने देखाइरहेको छ। स्थान नाश, धनको नाश गर्ने वातावरणहरू सिर्जना हुन्छ। तर पनि नाश भए तापनि एक पक्षबाट गए तापनि अर्को पक्षबाट राम्रो तरिकाले प्राप्ति हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईले त्यसबाट राम्रो फल, राम्रो प्रतिफल प्राप्ति गर्न सक्ने अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना रहनेछ। पारिवारिक स्थिति मध्यम नै रहनेछ। त्यति आमा बाबाको साथ पनि यो महिना असार महिनामा देखिँदैन। अब शिक्षाको क्षेत्रमा यो महिना केही सुधारमा पहिलो महिनाभन्दा अर्थात् जेठ महिनाभन्दा यो महिना केही सुधारोन्मुख हुनेछ र चाहिँ आफ्नो बुद्धि र विवेकले काम लिँदाखेरि यो महिना सफलता प्राप्ति गराउनेछ। श्रीमती अथवा जो जो विवाहित हुनुहुन्छ तपाईँहरूलाई चाहिँ आफ्नो पत्नीको साथ सहयोगले अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ, किनकि त्यसले हिम्मत र आँट तपाईँलाई प्राप्ति रहनेछ। जो जो अविवाहित हुनुहुन्छ तपाईँहरूले आफ्नो साथीको अथवा चाहिँ आमा बाबाको कसैको नि एउटा साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो रहन सक्ने वातावरण सिर्जना हुन्छ। यदि यस्तो गर्न सक्नुभयो भने असार महिना पनि तपाईँहरूको लागि शुभ नै रहनेछ। अब साउन महिना कस्तो रहनेछ त? वृष राशि भएका व्यक्तिहरूलाई 2082 सालमा सबैभन्दा राम्रो महिनामा पर्ने गर्दछ यो श्रावण महिना, किनकि साउन महिना तपाईँको लागि अत्यन्त उपयुक्त महिना देखा परिरहेको छ र तपाईँले मेहनत गरेको क्षेत्रबाट राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुनेछ। परिवारजन, इष्टमित्र, कुटुम्ब, दाजुभाइ, दिदीबहिनी सबैको साथ प्राप्त गर्न सक्ने, सबै तपाईँको पक्षमा उभिने वातावरणहरू सिर्जना रहनेछन्। र यो समय अलिकति मातृ आमा बाबाको सम्बन्ध अथवा आमा बाबाको अवस्था चाहिँ 2082 सालभरि त्यति उपयुक्त चाहिँ रहनेवाला छैन, किनकि अलिकति स्वास्थ्य अवस्थालाई चाहिँ कमजोर गराउनु नै अथवा चाहिँ असन्तुष्टि बढी मात्रामा पैदा हुने अथवा चाहिँ टाढा भएर रहनुपर्ने अथवा चाहिँ विशेषतया तपाईँले यो समयमा चाहिँ अवजस्ता सामना गर्नुपर्नेछ पारिवारिक क्षेत्रमा। तर तपाईँले अलिकति ख्याल गर्नुभयो भने यो अवस्था चाहिँ सिर्जना हुँदैन। तर यो श्रावण महिनामा चाहिँ पारिवारिक जनबाट पनि तपाईँलाई राम्रो नै छ। अब ज्ञानको क्षेत्र फराकिलो बन्दै जानेछ, नयाँ नयाँ कुराहरूमा चाहिँ इन्ट्रेस्ट जाग्दैछ। मिष्टान्न भोजनको आनन्द प्राप्ति हुने, साथीसँग भाइसँग भेटघाट हुने, रमाउन पाउन सक्ने वातावरणहरू पनि यो सिर्जना हुनेछ। यो समयमा तीर्थव्रत अथवा चाहिँ धार्मिक क्षेत्रमा पनि मन जाने वातावरण पनि तपाईँलाई यो श्रावण महिनामा रहनेछ। र अर्को महत्त्वपूर्ण कुरा आय भावमा अथवा आम्दानीको तरिकाले बिस्तारै बिस्तारै धेरै राम्रो तरिकाले आम्दानी बढ्दै जाने अवस्था पनि तपाईँले यो समयमा प्राप्त गर्नुहुनेछ। र तपाईँले सानसानो समस्याले अलिकति सताउन खोज्छ, अलिकति विवेकपूर्वक त्यो कार्य गर्दाखेरि श्रावण महिना तपाईँहरूको लागि अत्यन्त उपयुक्त महिना हो। कुनै पनि कार्यको लागि यो श्रावण महिना तपाईँले छानेर अगाडि बढ्नुभयो भने पनि अझ धेरै राम्रो रहन सक्दछ। भदौ महिना वृष राशि भएका व्यक्तित्वहरूलाई भदौ महिना चाहिँ राम्रो महिना पनि हो। तर भदौ महिना कस्तो कुरामा राम्रो भने व्यक्तिगत कुरामा चाहिँ राम्रो। जस्तो तपाईमा चाहिँ एउटा खुबी छ, त्यो खुबी तपाईँले देखाउने कोसिस गर्न सक्नुहुन्छ अथवा चाहिँ नयाँ काम गरेर अरूलाई प्रभावित पार्न खोज्ने वातावरणहरू सिर्जना हुनेछ। यो समयमा विविध इच्छाहरू जागृत रहनेछन्। खेल्न बढी मन पराउने अथवा साथीसँगी सबै एकै ठाउँमा भएर रमाइलो गर्न मन लाग्ने समय पनि हो। यो समयमा आफ्नो चाहिँ विवेकले भ्याएसम्म नयाँ कार्य गरेर देखाउन सक्ने, नयाँ कार्यमा मन जाने वातावरण पनि यो समयमा रहनेछ। र यो समयमा तपाईहरूलाई दिदीबहिनीको साथहरू नितान्त राम्रो तरिकाले राम्रो तवरले प्राप्त पनि गर्नेछन् वृष राशि भएका व्यक्तित्वहरूले, जो जो चाहिँ वृष राशि हुनुहुन्छ भदौ महिनामा। र यो समयमा चाहिँ आफ्नो घरमा पनि केही गरेर देखाउन सक्ने वातावरणहरू हो भने आफ्नो घरको स्थानबाट पनि विविध बल प्राप्ति तपाईँलाई अवश्यमेव हुनेछ। यसको सामना चाहिँ अलिकति चर्को रूपले प्राप्ति हुन्छ अथवा जस्तो धनको कारोबार गर्नुमा भनेको अलिकति बढी मात्रामा खर्च हुने वातावरणहरू सिर्जना हुन्छ अथवा अन्य कुनै कुराहरूले गर्नु पर्यो भने पनि अलिकति चर्को रूप है, जस्तो कि अलिकति बढी बढी मात्रामा चाहिँ प्रयोग हुन पुग्ने अवस्थाहरू चाहिँ सिर्जना रहन्छ। यो समयमा चाहिँ तपाईँले सूर्यको आराधना गर्न सक्यो भने राम्रो नै रहनेछ अथवा चाहिँ तपाईँले चाहिँ देवी भगवतीको आराधना गर्नुभयो भने भदौ महिना तपाईँहरूको लागि अत्यन्त उपयुक्त रहनेछ। आम्दानीमा चाहिँ तपाईँको अन्य जस्तो श्रावण महिनाभन्दा भदौमा कम हुन्छ भने भदौभन्दा श्रावणमा बढी भएको हुन्छ र समग्रमा चाहिँ तपाईँको जस्तो जे भए तापनि अन्तिम अवस्थामा चाहिँ सबै समग्रमा भन्नुपर्दा आम्दानी बढेको बढे पनि हुन्छ र त्यसलाई महिना अनुसार कुनै कुनै महिनामा अप डाउन बनाइरहेको हुन्छ ग्रहको बसाइको अवस्थाले गर्दाखेरि यहाँ चाहिँ त्यस्तै देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो समयमा समयले पनि साथ दिन्छ, भाग्यले पनि साथ दिने वातावरणहरू चाहिँ बढी मात्रामा सिर्जना हुन्छ। अलिकति ढिला भए तापनि तपाईँले मिठो चिज प्राप्ति गर्न सक्ने महिना पनि हो भदौ महिना। अलिकति पारिवारिक जनबाट चाहिँ अलिकति कमजोर हुँदाखेरि मन चाहिँ खुसी भएर पनि चाहिँ दुखी भएको जस्तो महसुस चाहिँ रहन सक्दछ, तर भने अन्य घरभन्दा बाहिर गरेका कामहरूमा चाहिँ तपाईँलाई राम्रो नै रहनेछ। अब असोज महिना कस्तो रहनेछ? असोज महिना वृष राशि भएका व्यक्तित्वहरूले आफ्नो घरको लागि समय दिने महिना पनि हो। यो समय नितान्त आफ्नो घरमा बस्नको लागि मन जाने वातावरणहरू बढी मात्रामा सिर्जना हुन्छन्। आफ्नै स्थानमा केही गरौँ भन्ने वातावरणहरू पनि सिर्जना हुन्छन्। विदेशमा भए यो समय छुट्टी निकालेर घरमा फर्कने समय पनि रहेको छ वृष राशि भएका व्यक्तित्वहरूलाई, किनकि टाढा भए आफ्नो घरमा जम्मा हुने वातावरणको समय पनि छ। र असोज महिना भन्ने बित्तिकै चाडपर्वको महिना पनि हो, त्यसै पनि नजिक हुने योग बनेको छ भने यसले संयोग पनि त्यस्तो बनाइदिएको छ, जसले गर्दाखेरि एक ठाउँमा जम्मा हुने, आफ्नो घरमा बस्न मन लाग्ने, आफ्नो घरमा रमाउन मन लाग्ने महिना पनि हो है। र यो महिनामा तपाईहरू अलिकति ज्ञानको क्षेत्र चाहिँ अलिकति कमजोर रहन सक्छ, तर चाहिँ दिमाग चाहिँ स्मरण शक्ति चाहिँ वृद्धि भएर जाने वातावरणहरू सिर्जना हुन्छ। शिक्षा क्षेत्रलाई चाहिँ अलिकति समय दिन नपुग्ने वातावरणहरू सिर्जना हुन्छ। जागिरको क्षेत्रमा कुनै केही जागिरको अपेक्षा गर्ने व्यक्तित्वलाई यो समय जागिर प्राप्त गर्न सक्ने यो समय पनि रहेको छ। र यो समय तपाईँले जस्तो जग्गा जमिनको कारोबार तपाईँहरूको लागि उपयुक्त रहेको छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा कुनै साधन स्रोत नयाँ साधन किन्नको लागि पनि यो समय असोज महिना तपाईँको लागि त्यति उपयुक्त रहेको छैन, किनकि असोज महिना चाडपर्वको महिना पनि त्यो समयमा धेरै जसो विचार नगरिकन यो कार्य गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ विचार गर्नु होला। तर मङ्गलको गोचर अत्यन्त राम्रो भएको कारणले गर्दाखेरि त्यसले हिम्मत पनि दिलाउँछ, तपाईँलाई आँट पनि दिलाउँछ हैन, साथीसँग भेटघाट पनि गराउँछ, महिला साथीहरूको साथ सहयोग प्राप्ति गराउनु सक्ने वातावरण हुन्छ। यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध अझ बलियो भएर जाने अवस्था हुन्छ। शत्रु पछाडि पर्नेछन्, मामाली तर्फबाट तपाईँलाई सहयोग प्राप्ति रहन सक्दछ अथवा चाहिँ जमघट प्राप्ति हुन सक्दछ। यस समय मिठो भोजनको आनन्द पनि तपाईँले प्राप्ति गर्न सक्ने महिना पनि रहेको छ। कार्तिक महिना वृष राशि भएका व्यक्तित्वहरूलाई कार्तिक महिना सामान्यतया शिक्षा क्षेत्रमा राम्रो रहेको छ भने स्वास्थ्य क्षेत्र चाहिँ नराम्रो रहनेछ। शिक्षा क्षेत्रमा यो समयमा अलिकति मन पढ्न मन नगए तापनि प्रतिफल चाहिँ राम्रो नै प्राप्ति हुनेछ। शुक्र ग्रहले चाहिँ अलिकति यो समय आलस्यमा वृद्धि गर्नेछ। कुनै काम गर्नलाई अलिकति जागरुक तागत प्राप्ति चाहिँ नभएको हो कि भन्ने जस्तो चाहिँ फिल चाहिँ हुन्छ। पहिलाको भन्दा अहिले चाहिँ जागरुकतामा चाहिँ नितान्त कमी आउने अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना हुन्छ। यद्यपि मङ्गलको शुभत्व गर्दाखेरि तपाईलाई यो समयमा त्यसमा कमी आए तापनि अर्को पक्षबाट तपाईलाई राम्रो गराउने वातावरणहरू सिर्जना रहने देखिन्छ। अलिकति सम्बन्धमा कमजोर, पति पत्नी बीचको सम्बन्धमा कमजोर, प्रेम सम्बन्धमा कमजोर गराउने वातावरणहरू चाहिँ केही रूपमा रहन सक्दछ। जोगिएर कार्य गर्नुपर्ने हुन्छ, किनकि यो समयमा अलिकति डिस्कस गर्ने, विवादमा पर्ने वातावरणहरू पनि हो। यदि विवादमा पर्यो भने त्यसबाट सफलता अथवा त्यसबाट छुटकारा त प्राप्ति हुन्छ नै, तर पनि हतोत्साहित नभइकन यसलाई चाहिँ विवादको लागि चाहिँ अलिकति पछाडि रहेर कार्य गर्नु तपाईको लागि अत्यन्त उपयुक्त रहनेछ। र बृहस्पति शुभ छ। बृहस्पति शुभ भएपछि आम्दानीको रूपमा कमी हुँदैन, धन सञ्चितको रूपमा तपाईले अत्यन्त गर्न सक्नुहुनेछ। कुटुम्ब एकछिन टाढिए पनि एकछिन पुनः इष्टमित्र एकछिन टाढिए पनि पुनः पछि आएर नजिक भइ नै हाल्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ धेरै हतोत्साहित भने हुनु पर्दैन। यो महिना तपाईको लागि मध्यम महिना रहन सक्नेछ। मङ्सिर महिना वृष राशि भएका व्यक्तित्वहरूलाई कस्तो रहनेछ त भन्दा मङ्सिर महिना जो जो वृष राशि भएका व्यक्तित्व हुनुहुन्छ तपाईहरूलाई मनोरञ्जनमा मन जानेछ। यो समयमा अलिकति साथीको आवश्यक रहनेछ र साथीको भेटघाटमा निकै मन खुसी हुने वातावरणहरू चाहिँ सिर्जना रहनेछ। पढाइमा कमी आउनेछ, ज्ञानको क्षेत्र भने स्मरण शक्ति भने बढ्दै जाने वातावरणहरू सिर्जना रहनेछन्। पति पत्नी बीचको सम्बन्धमा थोरै कि त स्वास्थ्य अवस्थामा कमजोर आउनेछ भने कि त सम्बन्धमा थोरै दरार आउन सक्नेछ, तर चाहिँ पछि स्थितिमा सुधार हुने वातावरणहरू सिर्जना रहनेछन्, किनकि आफूले त्यो सम्हाल्न सक्ने ग्रहको अवस्था भएको कारणले त्यो अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना हुनेछ। यात्राको योग रहेको छ। यात्रा गर्ने व्यक्तित्वहरूलाई यात्रा प्राप्ति रहन सक्ने अवस्थाहरू बढी मात्रामा सिर्जना रहनेछन्। शनि ग्रहले समय समयमा चाहिँ परिस्थिति परिवर्तन गर्ने, समय समयमा आम्दानीमा वृद्धि गरिदिने वातावरण चाहिँ रहेको नै छ। र जागिर अथवा व्यापारिक रूपमा जागिरको क्षेत्रको लागि चाहिँ तपाईँले यो समय जागिर प्राप्ति गर्न सक्ने, विशेषतया अथवा चाहिँ व्यापार व्यवसाय गर्ने भएका व्यक्तित्वहरूलाई व्यापार व्यवसायमा चाहिँ अहिलेको समयमा यो महिना चाहिँ लगानी सक्दो नगर्नु, तर अर्को महिनामा चाहिँ गर्दा राम्रो रहनेछ। तर गर्नै परे पनि त्यति नोक्सान चाहिँ हुँदैन। आफ्नो दिनलाई घातबारलाई हेरेर विचार गरेर गर्नु राम्रो नै रहनेछ। वृष राशि भएका व्यक्तित्वहरूले मङ्सिर महिनामा आँटेको कार्यहरू पूर्ति चाहिँ गर्नेछन्, तर यो समयमा अरू कसैको सल्लाह लिएर एक्लै डिसिजन भने गर्नु हुँदैन। जब एक्लै डिसिजन हुन पुग्यो भने यो समयमा चाहिँ गलत डिसिजन हुन पुग्छ र अलिकति नखाने कुराहरू खान मन लाग्ने, नजाने ठाउँमा जान मन लाग्ने हुने अथवा नजाने ठाउँमा जान मन लाग्ने अवस्थाहरू पनि यसले सिर्जना गराउँछ यो महिना। त्यही भएर अलिकति साथी सङ्गी र कसैको साथ लिएर अगाडि बढ्नु तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। वृष राशि भएका व्यक्तित्वहरूलाई पुस महिना कस्तो रहनेछ त भन्दा पुस महिना अलिकति दौडधुप गर्नुपर्ने महिना पनि हो र यो समयमा सामान्य चोटपटकको योग पनि रहेको छ। अलिकति साधन स्रोतको प्रयोग गर्दाखेरि जोगिएर गर्नुहोला। यो समयमा चाहिँ चाहे त्यो कामको कारणले होस्, चाहे त्यो बिजनेसको कारणले होस्, चाहे त्यो कुनै विशेष कारणले होस्, तपाईँ चाहिँ दौडधुप गरि नै रहनुपर्नेछ र तपाईँको आवश्यकता हरेक ठाउँमा रहन सक्ने सम्भावना बढी मात्रामा रहने महिना पनि रहेको छ। यो समयमा तपाईँको पहिलाको जस्तो पारिवारिक क्षेत्रमा चाहिँ यस्तो सम्बन्ध सुधार हुँदै आउने वातावरणहरू पनि सिर्जना रहनेछ र यो समयमा अलिकति टाउको दुख्ने, शरीरको तल्लो भागमा समस्या गराउने, खुट्टाका पैतालाहरू अलिकति दुख्न सक्ने यो अवस्था पनि बढी मात्रामा सिर्जना गराउनेछ र जसले आफूलाई अलिकति थकित बनाएको महसुस गर्नेछ, तर जति थकित बनाए तापनि परिणाम भने तपाईँको पक्षमा रहनेछ, जसले सुरुमा एकदम गाह्रो भए तापनि अन्तिम नतिजामा आफू खुसी नै भएको पाउनुहुनेछ। माघ महिना वृष राशि भएका व्यक्तित्वहरूलाई राम्रो नै रहेको छ। हिम्मतले काम लिँदा सफलता प्राप्ति गर्न सक्नेछन्। यो महिना धेरै अवसरहरू आउनेछ, तर कतिपय अवसरहरू छुट्न पुग्नेछ। अलिकति विचारपूर्वक तपाईँले कार्य गर्नुभयो भने तपाईँका अवसरहरू छुट्दैनन्, जसले तपाईँलाई राम्रो गराउने वातावरणहरू पनि बढी मात्रामा सृजना नै हुनेछ। त्यस कारणले गर्दाखेरि आफ्नो अवसरहरू चाहिँ नछुटाउनु होला। विचार गर्नुपर्ने महिना पनि रहेको छ। यो महिनामा चाहिँ आवेगपना बढी मात्रामा हुनेछ र रिस पनि बढी मात्रामा उठ्ने वातावरणहरू सृजना रहन सक्नेछ। यो समयमा अलिकति कारोबारको क्षेत्र भने राम्रो रहनेछ। वर्षभरि तपाईँलाई जग्गा जमिनको कारोबार नहुने महिना यो समयमा चाहिँ अथवा माघ महिनामा चाहिँ केही मध्यम फलदायी महिना रहनेछ, जसले चाहिँ तपाईँलाई यो समयमा चाहिँ गरेको कार्यमा, अगाडि बढेको क्षेत्रमा अथवा लगानी गरेको क्षेत्रमा चाहिँ नोक्सान भने तपाईँलाई प्रदान गर्दैन। त्यस कारणले गर्दाखेरि अन्य पक्षमा चाहिँ राम्रो नै रहेको छ। यो महिना माघ महिना तपाईँले चाहिँ आम्दानीको दृष्टिकोणले हेर्नु पर्दाखेरि मध्यम महिना हो। अन्य महिना जस्तो फल प्राप्ति गरे तापनि यो महिनामा चाहिँ थोरै विचार गर्ने हो भने र डिसिजन, सही डिसिजन लिएर अगाडि बढ्ने हो भने अत्यन्त राम्रो महिना तपाईँको हातमा तपाईँको उद्देश्य पूर्ति गर्न सक्ने महिनाको रूपमा पनि हामीले यसलाई लिन सकिन्छ। जो जो वृष राशि हुनुहुन्छ तपाईहरुलाई फागुन महिना निकै राम्रो रहनेछ। तपाईको आय स्रोत पनि अत्यन्त बढेर जानेछ। विविध तपाईले चाहिँ नयाँ नयाँ क्षेत्रमा तपाई अगाडि बढ्ने वातावरणहरू पनि सिर्जना हुनेछ। पदोन्नति, पदको उन्नति हुन सक्ने हुन्छ। जागिरको क्षेत्रमा पनि उन्नति हुन सक्नेछ। नपाएकाले जागिर प्राप्ति गर्न सक्ने योगहरू पनि हो। व्यवसायमा नयाँ व्यवसायको सुरुवात गर्ने समय पनि रहनेछ र चाहिँ व्यवसाय आम्दानीको स्तर पनि वृद्धि हुने र व्यवसायमा पनि तपाईले चाहिँ स्टार्टिङ गर्ने समय पनि हो है। कसरी व्यवसाय स्टार्टिङ गर्न सक्ने वातावरणहरू पनि यो समयमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो समयको कसरी सदुपयोग गर्ने भन्ने एउटा जोस र जाँगरका साथ अगाडि बढ्नुपर्ने अवस्था पनि रहेको छ र यो समय तपाईले त्यो गर्नु पनि हुन्छ। र अर्को कुरा यो समयमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि केही सुमधुर भएर जानेवाला हुन्छ र यो समयमा तपाईलाई चाहिँ एउटा गर्दै जति गर्दै जानुहुन्छ त्यति तपाईले कार्यमा सफलता प्राप्ति गर्ने भएको कारणले एकपछि अर्को गर्दै जाने एउटा हिम्मत र सोच पनि बढी मात्रामा आइरहेको हुन्छ। र महिनाभरिका मध्येमा यो महिना तपाईलाई नितान्त उपयुक्त महिना पनि रहेको छ। र यस समयमा इष्टजन, इष्टमित्र हैन, आफ्ना चाहिँ भाइ बन्धुहरू बन्धुवर्गहरूबाट पनि साथ प्राप्ति हुनाले र जस पाउनाले चाहिँ तपाईको यो महिना राम्रो पनि बन्न सक्ने अवस्था सिर्जना हुन्छ नै। जो जो वृष राशि हुनुहुन्छ तपाईहरूलाई 2082 सालको चैत महिना पनि निकै राम्रो रहनेछ। आम्दानीको दृष्टिकोणले पनि अत्यन्त राम्रो महिना हो यो चैत महिना। तपाईहरूले विगतको भन्दा धेरै आय आर्जन गर्न सक्ने महिना पनि रहेको छ र समय समय अनुसार तपाईको कार्यशैली पनि परिवर्तन भइरहेको अवस्था हुन्छ। पारिवारिक जन खुसी रहनेछन् र आफ्नो परिवारमा आम्दानीको वातावरणहरू बढ्दा मन खुसी रहनेछ र तपाई मात्र नभइकन अरूलाई पनि साथ लिएर तपाई अगाडि बढ्न सक्ने समय पनि यो समयमा रहनेछ। सन्तान पक्षबाट पनि राम्रो रहनेछ। ज्ञानको क्षेत्र फराकिलो बन्दै जाने अवस्था सिर्जना हुनेछ। सन्तानको प्लानिङ गर्न सक्ने समय पनि रहेको छ। यो समयमा तपाईले आँटेका कामहरू पुरा रहन सक्ने समय पनि हो यो समयमा, जसले गर्दाखेरि मन खुसी रहने वातावरणहरू सिर्जना रहनेछ। अलिकति आमाको स्वास्थ्यको अवस्थामा ख्याल गर्नुपर्ने वातावरण सिर्जना रहन्छ भने जग्गा जमिनको कारोबारबाट टाढै रहनु र यो समयमा चाहिँ साधन स्रोतलाई चाहिँ किन्नलाई पर्दैन, अन्य पक्षमा चाहिँ राम्रो रहेको देखिन्छ। अन्य कुराहरू केही सोध्नु पर्ने छ भने तपाईले हामीलाई भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईहरुको जानकारी पनि अवश्यमेव दिने नै छौँ। अब भने हामी चिना विश्लेषणको समय भएको छ। योभन्दा अघिल्लो भिडियोमा जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिना विश्लेषण हामी तपाईहरुको माझ अब गर्नेछौँ है त। योभन्दा अघिल्लो भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूबाट आज एकजनाको जन्ममिति लिएको छ। तपाईको पालो आएन भने पनि निराश नहुनुहोला, जन्ममिति समय कमेन्ट गर्दै जानुहोला। अवश्यमेव हामी तपाईको चिना विश्लेषण भने गर्ने नै छौँ। आज भने सम्झना छेत्रीजीको जन्ममिति लिएका छौँ। उहाँले आफ्नो पतिको बारेमा हेराउन चाहनु भएको छ र उहाँले जन्ममिति दिनुभएको छ हामीलाई 2051 साल असोजको 20 गते, समय रहेको छ 3:45 दिनको भन्नुभएको छ। र विशेषतया राशि नाम रिखीराम निस्किएको छ, राशि तुला रहेको छ, मध्य नाडी राक्षसगण रहेको छ। वैदेशिक अवस्था र स्वास्थ्य अवस्थाको बारेमा हामीलाई सोध्नु भएको छ। हजुरको श्रीमानको ग्रह दशाको अवस्था अहिले शनि ग्रह र सङ्कटा ग्रह चलिरहेको छ। शनि सङ्कटा ग्रह दशाले अहिले उहाँलाई चाहिँ अलिकति अशुभ गराइरहन्छ। अनावश्यक दिमागमा सोचहरू बढी मात्रामा आउन सक्ने वातावरणहरू सिर्जना रहन्छ। अब वैदेशिक यात्राको हिसाबले चाहिँ वैदेशिक यात्राको योग रहेको छ, विदेशको भिसा लाग्ने योग रहेको छ, तर अलिकति ढिला हुन्छ, थोरै धन फसाएर हुन सक्ने वातावरण रहेको छ। हिम्मती र आफ्नो लागि सोच्न सक्ने खुबी चाहिँ तपाईँको पतिमा छ, तर चाहिँ अलिकति आँट गरेर अगाडि बढ्ने क्षेत्रमा चाहिँ कमी छ। अलिकति धकेलेर अगाडि बढाउनु पर्ने हुन्छ, अलिकति बल गरेर सल्लाह परामर्श गरेर यो गर्दा हुन्छ भनेर अलिकति पेलेर अगाडि गर्नुभयो भने उहाँले सब कुराहरू गर्न सक्ने क्षमता छ, उहाँलाई गर्न सक्ने आँट पनि छ र विशेष कुरो सबै कुराहरू जान्नु पनि भएको छ। जान्दा जान्दै पनि अलिकति धन कमाउन नसकेको हो कि अथवा चाहिँ खर्चमा चाहिँ ब्यालेन्स मिलाउन नसकेको हो कि भन्ने चाहिँ तपाईँलाई फिल भइरहेको छ। त्यो चाहिँ तपाईँले मङ्गलबारको दिन शुद्ध वस्त्र लगाउनु पतिलाई मङ्गलबारको दिन विशेषतया माछा मासु लसुन प्याज नखाँदा धन पनि बचत हुनेछ, आँट पनि जोस पनि जागर पनि आउनेछ, नत्र भने गाह्रो हुनेछ। स्वास्थ्य अवस्थामा चाहिँ अलिकति सानो कुराहरूले बढी दुःख अनि त्यहाँबाट रुगाखोकी बढी मात्रामा लाग्ने अथवा लाग्दा बढी गाह्रो हुने, हात खुट्टा घुँडाहरू दुख्ने, शरीर कम्मरहरू दुख्ने र शरीरमा रगतको कमी आउने, यो अवस्थाहरू चाहिँ बढी मात्रामा सिर्जना हुन्छ भने जस्तो जे भए तापनि रोग प्रतिरोधात्मक क्षमता राम्रो रहेको छ, त्यो लागे तापनि निवारण भएर जानेछ। त्यही पनि यो लाग्दै नलागोस् भन्नका निमित्त मंगलबारको दिन व्रत बस्नुभयो भने राम्रो रहनेछ। तपाईँहरू भने जन्ममिति र समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।